दर्शकवृन्द, म जनक गौतम। हामीले यो कार्यक्रम संयुक्त अरब इमिरेट्सबाट तयार पारिरहेका छौँ र यो कार्यक्रम हामीले विशेष गरी विदेशमा रहेका युवाहरूका विषयलाई समेटेर तयार पार्ने कोसिस गरेका छौँ। विदेश आउनु अगाडि सामान्य अवस्थाबाट आएका केही युवाहरूले यहाँ आफ्नो मेहनत, परिश्रम र इमान्दारिताले राम्रो पनि गरेका छन्। हामीले यो यात्राको दौरानमा त्यस्ता युवाहरूलाई पनि भेटेका थियौँ जसले विगतमा अति सामान्य अवस्थाबाट प्रवेश गरेर यति बेला आफ्नो जीवन स्तर नै परिवर्तन गरेका छन्, आफ्नो जीवनलाई परिवर्तन गर्न सफल भएका छन्। तीमध्ये केही पात्रहरूसँगको कुराकानी र उनीहरूको यति बेला कस्तो छ अवस्था भन्ने विषयमा हामी यहाँलाई यस कार्यक्रम मार्फत जानकारी दिने कोसिस गरिरहेका छौँ। यस्तै एकजना हुनुहुन्छ आज हाम्रो यस कार्यक्रममा राम चौधरी, जो विगत लामो समयदेखि यहाँ जीवनको सङ्घर्षलाई या जीवनमा यहाँ आएर यसलाई कर्मभूमि बनाएर, यो देशलाई कर्मभूमि बनाएर आफ्नो जीवन सफल बनाउन या आफ्नो जीवनलाई परिवर्तन गर्न सफल हुनुभएको छ। उहाँसँगको यो कुराकानी हामी प्रस्तुत गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
कति वर्ष भयो तपाईँ यता आउनुभएको?
म युएई आएको अहिले करिब करिब 11 वर्ष कम्प्लिट भयो। 2004मा आएको हो।
यहाँ सुरुको जीवन कस्तो थियो? तपाईँ कुन उद्देश्यले आउनुभयो, कसरी यहाँ आइपुग्नुभयो?
सुरुमा म जति बेला नेपालमा थिएँ, नेपालमा सामान्य एउटा टिचिङ पेसा गरिरहेको थिएँ। टिचिङ पेसा गर्दा गर्दै त्यहाँ देशको स्थिति त्यति बेला अलिकति सेक्युरिटी प्रब्लमहरू चलिरहेको थियो। त्यो कारणले गर्दा एउटा रहरै रहर भनौँ या आफ्नो सानोतिनो प्रब्लमले गर्दा होइन, 2 वर्ष जति विदेश बस्यो, त्यसपछि यहीँ आफ्नै देशमा आएर केही गरौँला भन्ने सोच लिएर आएको हो। 2004 सालमा म यो कन्ट्रीमा आएको एज अ सेक्युरिटी गार्ड। सुरुमा त धेरै नरमाइलो लागिरहेको थियो, किनभने एउटा ग्रेजुएसन गरेको केटा सेक्युरिटी गार्ड भनेको एज अ नेपालमा भनौँ न एज अ वाचम्यान जस्तै हो। आफूलाई गिल्टी फिल गर्दा गर्दा पनि
कति कति पढेर आउनुभयो तपाईँ?
म ग्रेजुएसन कम्प्लिट गरेर आएको।
अनि तपाईँ त्यत्तिको पढेको मान्छेलाई त्यो समयमा त्यतै त्यस्तो अवसरहरू केही पाउन सक्नु भएन? देशमै त्यस्तो अवसरहरू खोज्ने या केही पाउनु भएको थिएन?
म सेकेन्ड्री म्याथमेटिक्स टिचर थिएँ। 5000 स्यालेरी खान्थेँ सेकेन्ड्री टिचरमा, तर 5000ले आफ्नो फ्यामिलीलाई धान्न गाह्रो थियो। त्यो कारणले केही आफै बिजनेस स्टार्ट गरौँ या केही गरौँ सोचले म यो कन्ट्री आएँ। 2 वर्ष जति पैसा कमाउँ, त्यसपछि फर्केर गएर आफ्नै देशमा केही गरौँ भन्ने सोच थियो। जब यहाँ आएँ, यहाँ आएपछि सोच चेन्ज भयो। सेक्युरिटी गार्डमा आएँ।
कतिको पीडा भयो त्यत्तिको पढे लेखेको मान्छे यहाँ आएर सेक्युरिटी गार्डै भएर काम गर्नुपर्दा कतिको पीडा फिल भयो तपाईँलाई?
काम भनेको काम थियो सर त्यति बेला होइन। पीडा त अवश्य हुन्थ्यो, किनभने एउटा ग्रेजुएसन गरेको केटा security guard as a watchman गेटमा बस्नु पर्दा, गाडी कसैको आउँदा खोल्नु पर्ने पीडा हुन्थ्यो। तर सोच के थियो भने यो मेरो करेन्ट पोजिसन मात्रै हो, म समथिङ चेन्ज गर्छु, आफ्नो पोजिसन चेन्ज गर्छु या त काम चेन्ज गर्छु। त्यो चाहिँ एउटा कमिटमेन्ट थियो मेरो र मैले पुरा गरेँ त्यो।
कतिको गाह्रो थियो यहाँ आएर सुरुमा जीवन, कतिको गाह्रो थियो?
सुरुमा आएँ, यस्तो देश पनि अब केही नदेखेको, बालुवै बालुवा चारैतिर। त्यति बेला 2004 सालमा त्यति मान्छेहरू नेपालीहरू पनि त्यति खासै थिएन, सीमित एउटा नेपाली एउटा क्याम्पमा थियौँ हामी होइन। एकदम उडास लाग्दो ठाउँ थियो त्यति बेला, तैपनि पैसाको लागि काम गर्नु परेको थियो।
अनि कहिलेकाहीँ लाग्दैन थियो अब देशमै जान्छु फर्केर उतै केही गर्छु भन्ने त्यस्तो फिल हुन्थ्यो?
2 महिना जति म सेक्युरिटी गार्डमा काम गरेँ। त्यसपछि ओपन इन्टरभ्यूमा एचआर डिपार्टमा, ह्युमन रिसोर्स डिपार्टमा चान्स पाएँ। 1050 स्यालेरीमा आएको बेला थियो त्यो बेला, 2500 इन्क्रिमेन्ट भयो सडनली। त्यसपछि सोच नै चेन्ज भयो। त्यति बेला नेपालको 50-60 हजार हुन्थ्यो, अनि त्यसपछि सबै सोच नै चेन्ज भयो पुरै।
त्यसपछि कस्तो रह्यो जीवन?
एचआर डिपार्टमा म त्यसपछि 2004देखि 2008सम्म काम गरेँ। प्रत्येक साल डबल डबल इन्क्रिमेन्ट पाउँदै गएँ। त्यसपछि अरबीहरूको बिचमा एउटा मात्रै म नेपाली थिएँ, जुन कि त्यो पोजिसनमा काम गरिरहेको थिएँ। र कसैको सोर्स कसैको पैरवी गरेर पनि त्यहाँ पुगेको होइन, आफ्नो फ्री कमिसनले गएको कारण चाहिँ मेरो पर्फर्मेन्स राम्रो थियो।
नेपालीहरूमा अलि राम्रै पोजिसनमा भएको कारण चाहिँ बस्न अझै रहर लाग्दै गयो, पैसा पनि कमाइ भयो हैन। त्यसपछि 2008 देखि उता चाहिँ म क्रेडिट डिपार्टमा गएँ, प्रमोसन भएर क्रेडिट अफिसर भएँ। अहिले म मिडल इस्टकै सिनियर क्रेडिट अफिसर छु BMW कम्पनीको। त्यही भएर अब प्रमोसनहरू हुँदै गयो, अलिकति आफ्नो जुन इकोनोमिकल सिचुएसनहरू पनि राम्रो भयो, फ्यामिलीहरूलाई पनि जुन तरिकाको उनीहरूले लाइफ चाहियो दिँदै गएँ, राम्रै हुँदै गयो। त्यही भएर अहिलेसम्म यहीँ छु।
भनेपछि अहिले कस्तो महसुस हुन्छ?
अहिले फिलहाल 2 साल जति भयो, 2 साल त नभनौँ 1.5 साल जति भयो व्यवसायमा हात हालेको। आफ्नो जब हुँदा हुँदै पनि मैले यहाँ व्यवसाय गरेँ, दुईवटा रेस्टुरेन्ट आफै स्टार्ट गरेँ र त्यसमा मेरो श्रीमतीले पनि मलाई साथ दियो। जति पनि छ अहिलेको बिजनेसहरू उसैको नाममा छ। म यहाँ काम गरेको कारण म अरूको इम्प्लोइ भएर मैले खोल्न पाउँदिनँ त्यो चिजहरू, तर म आफ्नो मिसेसको नाममा खोल्न पाउँछु। अहिले दुईवटा रेस्टुरेन्ट सक्सेसफुल्ली रनिङ भइरहेछ, तेस्रो रेस्टुरेन्ट अपरेसन हुनेवाला छ। र साथसाथै एउटा जेनरल ट्रेडिङ पनि खोलेँ, जुन कि हामी नेपालबाट होइन प्रोडक्टहरू यहाँ ल्याएर यहाँको लोकल मार्केटलाई नेपालीलाई सर्भ गर्ने भनेर। अहिले फिल हुन्छ कि मैले त्यो बेला लिएको डिसिजन चाहिँ राम्रो थियो भनेर।
तपाईँ जसरी सुरुमा आउनुभयो एउटा सामान्य जागिरदारको रूपमा र अहिले यति बेला आफ्नो एउटा पोजिसनमा पुग्नु भएको छ, यहाँले भने बमोजिम व्यापार, बिजनेस या आफ्नो जीवन स्तर आर्थिक रूपमा उकासिसक्नु भएको छ। तपाईँ जस्तै परिस्थिति भोगेका अहिलेका युवाहरू जो बेरोजगार भएर विदेश आइरहेका छन् तिनीहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ?
म यो क्वेसनको लागि के भन्छु भने त्यो साथीहरू जुन आज विदेश आइरहेछ सायद उनीहरूको स्थिति पनि म जस्तै होला जुन मेरो 2004 सालमा थियो। काम जहाँ जुनसुकै कन्ट्रीमा जानुहोस्, जहाँ पनि जानुहोस्, काम गर्नुपर्छ होइन। तर सबभन्दा इम्पोर्टेन्ट मेरो हिसाबले के हो भने कमिटमेन्ट हुन एकदम जरुरी छ। जुनसुकै काम होस् कमिटमेन्ट भएर काम गर्ने। र अर्को कुरो यो देशमा अहिले मिडल इस्टमा कस्तो छ भने हामी नेपालीहरूको सोच अलिकति डिफ्रेन्ट छ कि मिडल इस्टमा यत्रो पढे लेखेको छ, मिडल इस्ट किन जाने, अर्को अर्को कन्ट्री जाने। तर यो मिडल इस्ट भनौँ न, मिडल इस्ट यो दुबई पनि एकदम राम्रो छ, यहाँको अहिलेको स्यालेरी स्तरहरू पनि राम्रो छ। यहाँ आएर यहाँ धेरै अवसरहरू छ, तपाईँहरू आउनुहोस्, आएर होइन 2 साल जति जहाँ आउनुहुन्छ जस्तो सुकै काम होस् कमिटमेन्ट भएर गर्नुहोस्, त्यसपछि अवसर खोज्दै जानुहोस्। यदि राम्रो पोजिसनको जब पायो भने 1 सालपछि चेन्ज गर्न मिल्छ होइन, नभए तपाईँ कम्पनी चेन्ज गर्न चाहनुहुन्छ भने 2 सालपछि लिगली चेन्ज गर्न मिल्छ। भनेपछि लाइफ चेन्ज गर्ने चान्स धेरै छ यहाँ होइन। विकली छुट्टी हुन्छ, त्यसपछि गएर 8 घन्टा ड्युटी हुन्छ। भनेको यस्तो लाइफ मलाई लाग्दैन अरू ठाउँमा छ जस्तो लाग्छ।
र अर्को कुरा, जस्तो तपाईँ कमाउँदै पनि हुनुहुन्छ, यहीँ लगानी गर्नुभएको छ, किन देशमा गर्नुहुन्न?
यो चाहिँ एकदम गम्भीर क्वेसन हो। यहाँ अब मेरो लाइफ यस्तो सेक्युर भइसकेको छ, जब पनि यस्तो छ कि होइन, त्यो जबमा मैले 2-3 चोटि रिजाइन दिएँ पनि तर उनीहरूले एक्सेप्ट गरेन मेरो रिजाइन। उनीहरूलाई मैले क्लियरली भने, किनभने कतै काम गऱ्यो भने बाहिर चाहिँ बिजनेस स्टार्ट गर्न पाउँदैन। तर उनीहरूको मेरो आफ्नो जुन पहिला देखेको हिस्ट्री एकदम राम्रो भएको कारण चाहिँ उनीहरूले पनि छोडेको छैन। र यहीँ पैसा यहाँ इन्भेस्ट गऱ्यो भने, यहीँ इन्भेस्ट गर्दा कस्तो भयो भने जुन नेपालमा गर्छु नेपालमा छैन त्यति, किनभने म नेपाल त बसेको छैन।
के कारणले जस्तो लाग्छ तपाईँलाई नेपालमा गर्न नसक्ने कारण?
अब नेपालमा हेर्नुहोस्, हजुरलाई पनि थाहा छ यो कुरो होइन, सबैजनालाई राम्ररी थाहा छ, तपाईँको इन्भेस्टमेन्टको कुनै ग्यारेन्टी नै छैन त्यहाँ नेपालमा। म गएर 1 करोड रुपियाँ त्यहाँ लाउँ सपोज होइन, तर त्यो 1 करोडबाट मैले त्यो आफ्नो लगाएको पैसा पनि वापस आउँछ कि आउँदैन थाहा छैन, तर यहाँ 100% आउँछ भने त्यसमा म ग्यारेन्टेड छु होइन। त्यही भएर विभिन्न बिजनेसहरूमा म हात हाल्दैछु यो ठाउँमा र यो सेक्युर छ यो ठाउँमा। किनभने
के कुराले सुरक्षित बनाउँछ बताइदिनुहोस् न। जस्तो यहाँ यो यो कुराहरू छ त्यही भएर म ढुक्क साथ लगानी गर्न सक्छु भन्नलाई यहाँ के के कुरा छ त्यस्तो?
अब यहाँ यो ठाउँमा कस्तो छ भने फर्स्ट अफ अल गभर्मेन्टले पनि डिफ्रेन्ट किसिमको फेसिलिटीहरू दिएको छ। यदि मैले बिजनेस यहाँ स्टार्ट गर्दैछु, बिजनेस यदि अलिकति एउटा टाइममा पुग्यो भने ब्याङ्कले सपोर्ट गरिदिन्छ होइन। त्यसपछि गएर जुन बिजनेसहरूमा म यहाँ हात हालेको छु त्यो बिजनेसको एउटा कम्पिटिसन छैन कतै होइन, कम्पिटिसन छैन। जस्तै रेस्टुरेन्ट स्टार्ट गरेँ, अबुधाबीमा एउटा पनि रेस्टुरेन्ट थिएन, अहिले भयो 5-7 वटा रेस्टुरेन्ट छ तर सिटीभित्र छैन। भनेपछि 100% सेक्युर, जो पनि आउँछ फ्राइडे स्याटरडे या त अर्को दिन फ्यामिलीलाई लिएर कहाँ जाने, जानु नेपाली खाना खान होइन। भनेपछि त्यो हिसाबले गर्दा पनि राम्रो छ होइन। अब यी चिज म यदि नेपालमा गरेको भए नेपालमा अब त्यहाँ इन्भेस्ट गरेको पनि कुनै उ छैन र म त्यहाँ बस्दा पनि बस्दिनँ, तर पछि फर्केर गर्छु, नेपालमा आफ्नै देशमा गर्छु।
के छ देशप्रतिको गुनासो के छ? जस्तो राजनीतिक रूपमा या देश यो भयो त्यो भयो, विदेशमा बसेपछि एक खालको गुनासो रहने गर्छ, तपाईँको चाहिँ गुनासो के छ?
मेरो अब भन्नुपर्दा अब अहिलेको जुन स्थिति छ होइन, संविधान नबन्ने, यो नहुने, दिनका दिन अहिलेका नै न्युजहरू हेर्नुहोस् कति त्यहाँ हडतालहरू भइरहेछ होइन। मेरो फ्यामिलीहरू अहिले घर जानुवाला थियो, अहिले काठमाडौँमा रोकेर बसिरहेछ। भनेपछि यो चिजले गर्दा के भयो त, एक दिन यदि कन्ट्री बन्द भयो भने कति नोक्सान छ त्यहाँ कन्ट्रीलाई। यो चिज हाम्रो जुन त्यहाँका हेर्नेहरू छन् होइन, हाम्रो गभर्मेन्ट भयो, गभर्मेन्टमा संलग्न रहेका मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो चिजलाई बुझ्नुपर्ने हुन्छ। त्यो चिजहरू सेक्युरिटी भयो भने अफकोर्स राम्रै हुन्छ।
यो लामो कामको अनुभव चाहिँ कस्तो रह्यो? काम तपाईँ भनौँ न एउटा इम्प्लोइको रूपमा गरिरहनु भएको छ, थोरै अनुभव बताइदिनु न, कस्तो रहेको छ तपाईँको यहाँको कामको अनुभव? जस्तो एउटा टाइम हुन्छ या कतिको गाह्रो छ काम गर्न यहाँ?
काम गर्न यहाँ कुनै गाह्रो छैन, तर के छ भने सबभन्दा इम्पोर्टेन्ट भनेको तपाईँ टाइममा जानै पर्यो अफिस। मेरो अफिस 8 बजे स्टार्ट हुन्छ, 8 बज्नुभन्दा 5 मिनट पहिला मलाई पुग्नुपर्छ, 5 बजे ड्युटी सक्छ होइन, 5 बजे त्यहाँबाट निस्कनुहोस्। तर सिस्टम छ, त्यो सिस्टम फलोअप गर्नै पर्छ हामीले। जुन कम्पनीको सिस्टम छ त्यसलाई फलोअप गर्नुपर्छ। यदि एक दिन म छुट्टी लिएँ भने मलाई सिक लिभ पेस गर्नै पर्छ। तर सायद लाग्छ हाम्रो नेपालमा त्यो चिजहरू छैन होइन, यति सिस्टमेटिक छ यहाँ, कोही कसैलाई हेर्दैन तर सिस्टमले हेर्छ। एक दिन मैले पञ्च गरेन, सिस्टमले मलाई क्वेसन मार्क गर्छ कि होइन तिमी यस्टरडे चाहिँ तिमी के अरे एब्सेन्ट थियौ भनेर। त्यति बेला मैले आफ्नो सिक लिभ पेस गरेँ भने सिस्टम ओके गरिदिन्छ, भनेको फुल महिनाको स्यालेरी आयो मलाई होइन। त्यो उसमा चाहिँ राम्रो छ। र अर्को कुरो भनेको कुनै किसिमको मेन्टल्ली कुनै मलाई लाग्दैन कुनै मलाई मेन्टल्ली प्रेसर छ भनेर। फ्रिडम रूपले म काम गर्छु, आफ्नो काम मेरो एकदम सबैको बाँड्या छ, मेरो डिपार्टमेन्ट जो जो छ यसको यो काम हो, यसको यो काम हो, अफिस गयो आफ्नो आफ्नो काम गर्यो, रिपोर्ट पेस गर्यो, फिनिस्ड।
यसो यहाँबाट अरू मुलुक जाउँ जस्तो लाग्दैन? युरोप अमेरिका त्यस्तो लाग्छ तपाईँलाई? क्या यहीँ सधैँ बस्ने, अझै अझै उता जाउँ जस्तो लाग्छ?
यस्तो छ सर, यहाँ भनेको कस्तो छ भने अब यहाँबाट अहिले मेरो त्यो पोजिसनमा म छु कि मलाई युरोप अमेरिका जान कुनै पनि प्रब्लम छैन। म 5-6 चोटि युरोप पनि गएर आइसकेँ, जर्मन होइन, त्यसपछि गएर उसमा अस्ट्रिया गएँ, यिनीहरू गएँ। तर के फिल भयो भने नि मान्छे त्यहाँ एकदम पुरै मेसिन जस्तो काम गरिरहेछ क्या, रिल्याक्स केही पनि छैन।
त्यहाँको र यहाँको काम गरेमा कतिको तुलना गर्नुभयो, कतिको फरक पाउनुभयो?
म त यहाँ त एकदम खुसी छु एकदम। कस्तो भने यहाँ एउटा लिमिटेसन 8 घन्टा ड्युटी छ, 8 घन्टापछि जेसुकै गर तिम्रो टाइम हो होइन। तर त्यहाँ के छ भने तपाईँको आवर अनुसार काम गर्नुपर्छ। तपाईँ 5 घन्टा मात्रै गर्नुभयो भने थोरै पैसा कमाउनु भयो, 10 घन्टा गर्नुभयो भने त्यति कमाउनु। मेरो उसमा जुन मैले एक्सपिरियन्स पाएँ त्यहाँ गएर, किनभने साथीहरूसँग भेट्दा पनि त्यही थियो। यहाँ त्यो छैन, मेन्टली प्रेसर छैन, फ्राइडे स्याटरडे छुट्टी हुन्छ। त्यसपछि त्यही भएर बिजनेसमा मैले हात हाल्नु कारण जति पनि टाइम दिन पाएको छु।
परिवारको कस्तो छ, पारिवारिक अवस्थालाई कसरी तालमेल मिलाउनु भएको छ? तपाईँ विदेश हुनुहुन्छ, परिवारलाई यतै राख्नु भएको छ कि या नेपालमै कसरी मिलाउनु भएको छ?
मेरो एउटा छोरा छ र मिसेस र छोराको दुवैजनाको भिजा यहीँको छ, रेसिडेन्स भिजा। पहिला छोरा यहीँ पढिरहेको थियो दुबईमा, तर मिसेसलाई मन परेन त्यो, किनभने यहाँ अरबिकको त्यो मुस्लिमको जुन हुन्छ केही होइन, त्योहरू पनि पढ्नु पर्ने नेसेसरी नै भएको कारण चाहिँ एजुकेसन उतैको राम्रो हो। मेरो मिसेस पनि मास्टर डिग्री कम्प्लिट गरेको छ, तर बिजनेस सबै उसैको उसमा भएको नाममा भएको कारण चाहिँ 6-6 महिनामा एकचोटि आउनै पर्छ, त्यस्तो छ।
र अरू बाँकी सामाजिक जीवन कस्तो छ? जस्तो यहाँ धेरै नेपालीहरू छन्, जाने भेट्ने, तपाईँको कस्तो छ सामाजिक जीवनलाई कस्तो बनाइराख्नु भएको छ?
यहाँ अब अफकोर्स होइन, सबै जहाँ पनि नेपालीहरू भयो भने सबैजना त्यो चिजमा जान्छ नि। यहाँ एकअर्कालाई सपोर्ट गर्ने काम चाहिँ गर्छु। जस्तै कुनै समाजले कुनै किसिमको सहयोग माग्यो या त कुनै किसिमको मबाट हुने काम जे छ कुनै समाजले पनि भन्नुहोस्, चाहे त्यो थारू समाज होस्, चाहे अर्को समाज होस्, चाहे जुनसुकै समाज होस्, मेरो तर्फबाट जहिले पनि सपोर्ट हुन्छ। यदि मलाई पुग्नै पर्छ भने म टाइम मिलाएर पुग्छु।
र अब कति वर्षपछि नेपाल गएर म यस्तो खालको बिजनेस गर्छु भन्ने केही त्यस्तो योजना मनमा बनाउनु भएको छ?
अहिले जुन एक्सपोर्ट इम्पोर्ट मैले स्टार्ट गरेको छु सर यहाँ जेनरल ट्रेडिङ, त्यसको लिङ्क भनेको मेरो नेपालको कम्पनीमा छ। म त्यहाँ पनि अहिले कम्पनी स्टार्ट गरेको छु नेपालमा पनि।
त्यो कम्पनीलाई जस्ट सप्लायरको रूपमा युज गरिरहेको छु अहिले। अहिले त्यहाँ कुनै किसिमको स्टल हुँदैन, हाम्रो कुनै किसिमको हुँदैन, तर त्यहाँ उसले कलेक्सन गरेर त्यो नेपालको कम्पनीले, त्यो पनि मेरो मिसेसकै नाममा छ, सिस्टर कम्पनी बनाएको छौँ। भनेपछि भोलि
जस्तो त्यो कम्पनीले नेपालबाट के के कुरा ल्याउने उद्देश्य छ तपाईँको? यहाँ नेपालीका लागि मात्र नभएर अरू यहाँका मालिक जो बासिन्दाहरू छन् उनीहरूको लागि पनि टार्गेट गरेर केही त्यस्तो योजना बनाउनु भएको छ?
स्पेसली अहिले मेरो टार्गेट भनेको नेपाली हो। म आफै नेपाली भएको कारण अहिले कति वर्ष भयो, 11 वर्ष यहाँ बसेँ, तर नेपाली प्रोडक्ट एउटा पनि रजिस्टर छैन मार्केटमा। जानुहोस्, जुनसुकै सुपर मार्केटमा जानुहोस्, सबै कन्ट्रीको प्रोडक्ट छ, हाम्रो नेपालको प्रोडक्ट छैन। त्यही भएर मेरो मेन एम एउटा के थियो भने नेपाली प्रोडक्ट केही जुन कि त्यहाँको ट्रेडिसनल हो होइन, टिपिकल आइटम्स हो नेपाली, त्यो चाहिँ यहाँको नेपालीले खान पाओस्। किनभने जोसुकै मान्छे यहाँ आउँदा कम्तीमा एक सालसम्म त बस्नै पर्छ, त्यसपछि बल्ल छुट्टी जाने हो। तबसम्म हामीले टिपिकल खानालाई मिस गरेर हुन्छौँ। यदि हामी मार्केटमा त्यो चिज एभाइलेबल गरिदियो भने आफै घरमा गएर पकाएर खान सकिन्छ होइन। त्यो कारणले गर्दा फर्स्ट अहिले मेरो मेन फोकस भनेको नेपाली हो, जसमा चाहिँ अहिले नेपालबाट म ताइचिन चिउरा, जुन चिउरा यहाँ पाउँदैन, गुन्द्रुक भयो, सुकुटी भयो, टिमुर भयो होइन, यो अकबरे खुर्सानी, यो भटमास, नेपाली भटमास यहाँ पाउँदैन, यो चिजहरूलाई फोकस गरेको छु अहिले।
दोहोरो व्यापार कतिको सजिलो होला? तपाईँले जुन कुरा भन्नुभयो नेपालबाट ल्याएर आयात गरेर यहाँ चाहिँ बिक्री वितरण गर्न कतिको सजिलो होला?
नेपालबाट ल्याउन अलिकति गाह्रै छ,
के के कुराले रोक्छ तपाईँलाई? अलिकति अप्ठ्यारो कहाँ कहाँ छ बताइदिनुहोस् न।
अप्ठ्यारो कस्तो छ भने यहाँ कुनै पनि प्रोडक्ट हामी ल्यायो भने त्योभन्दा पहिले रजिस्टर गर्नुपर्छ, उसको सबै ल्याब रिपोर्टहरू जे जति छ पहिल्यै पास गराउनुपर्छ। र नेपाली प्रोडक्ट जुन हाम्रो घरमा बनेको प्रोडक्ट यिनीहरूको स्ट्यान्डर्डमा ल्याउन एकदम गाह्रो छ। तर त्यही स्ट्यान्डर्ड हामी मेन्टेन गरिरहेछौँ र अहिले करिब करिब 6-7 महिनादेखि त्यसैको पछि लाग्दा लाग्दा बल्ल अहिले सक्सेस भएको छौँ। जसमा चामल नेपालबाट ल्याउन खोजेको थिएँ, तर अब यो भूकम्पले गर्दा चाहिँ अहिले इन्डियाबाट आउँदैछ चामल। भनेको जति पनि हामी घरमा खानेकुरो छ सबै अहिले ट्रेडिङ गर्ने भन्ने हाम्रो सोच राखेको छ।
नेपालमा केही अप्ठ्यारो छ त्यसरी सामान ल्याउन? कुनै निकायले, उद्योग मन्त्रालय या एयरपोर्टमै भयो, त्यस्तो केही अप्ठ्यारो महसुस भयो?
मैले चामल त्यहाँबाट ल्याउने कुरो गरेको थिएँ, त्यति बेला चाहिँ त्यहाँ कृषि मन्त्रालयबाट एप्रुभल चाहिन्छ भन्ने कुरो भएको थियो।
कतिको सजिलो बनाइदिए तपाईँले? यत्रो राम्रो उद्देश्य लिएर जानुभयो,
सपोर्ट मैले कतैबाट पाएको छैन अहिलेसम्म, मैले सजिलो छैन
सजिलो छैन। नेपाली सरकारी निकायका मान्छेहरूलाई तपाईँलाई सजिलै काम गरिदिने गरेका छैनन्।
भनेको त्यस्तो एप्रोच पनि कसैलाई गरेको छैन। जुन हुन् त्यहाँको उहाँहरूको जुन एउटा क्राइटेरिया नियम छ त्यो अनुसार जाँदा चाहिँ अलिकति डिफिकल्टी फिल भएको छ मलाई, किनभने एक साल जति भइसक्यो अहिलेसम्म म त्यो चिजहरू त्यहाँबाट ल्याउन सकिरहेको छैन। जस्तै अब गुन्द्रुक भयो, अरू चिजहरू भयो, यो चिजहरू त्यहाँको नेपाल गभर्मेन्टले पनि होइन अलिकति मलाई सपोर्ट गरिदियो भने त्यो चिज आउँदैछ नि त, नेपालको अर्निङ त बढ्दैछ नि त त्यहाँ होइन। यहाँ आएर हामी एउटा नेपाली प्रोडक्ट जब कि एउटा गर्वको कुरो हुन्छ, युएईमा आएर होइन, युएईमा आएर युएईको एउटा प्रोडक्ट छैन, 3.5 देखि 4 लाख मान्छे यहाँ बसिरहेको छ नेपालीहरू अहिले, फ्यामिली नै 50,000 जति होला यहाँ हस्बेन्ड वाइफ बस्ने, तर नेपालको कुनै पनि प्रोडक्ट छैन मार्केटमा। दुःख लाग्दो कुरो हो होइन, तर पनि अब ट्राई गरेको छु म सबै रजिस्ट्रेसन।
के के सम्भावना देख्नुभएको छ? जस्तो अरू के के देख्नुभएको छ तपाईँले यहाँ यो यो कुराहरू चाहिँ ल्याउन सकिन्छ भन्ने छ?
अब त्यो भयो। त्यसपछि सेकेन्ड स्टेप मेरो सुकुटी छ। जब सुकुटी यहाँ आयो भने जो पनि जस्तै हजुरहरू पनि आउनुभयो होला, कतै न कतै साथीले होइन आउँदै हुनुहुन्छ 1 केजी सुकुटी ल्याइदिनुहोस् या त भ्याउँछ भने ल्याउनुहोस् सायद भन्नुभयो होला कति साथीहरूले। इभन हामी पनि छुट्टीमा हुन्छौँ भने साथीहरूसँग च्याट गरी ओ राम you are in Nepal, यति हामीलाई यो सुकुटी या त केही ल्याइदिनु भन्ने कुरोहरू हुन्छ। त्यसपछि अरू छ यो गुदपाकहरू होइन, गुदपाकहरू पनि म सेकेन्ड टार्गेटहरू गर्दैछु। पहिला 4-5 वटा आइटम मैले रजिस्टर भइसकेको छ, चामल, त्यसपछि गुन्द्रुक, यिनीहरूलाई एकचोटि मार्केटमा इन्ट्रोड्युस गराउने, अपरेसन स्टार्ट भएपछि प्रोडक्टहरू थप्दै जाने, त्यो प्लानिङमा छु म।
भनेपछि नेपाली जो अहिले यति बेला तपाईँहरूसँग व्यवसायतिर पनि ढल्किरहेका छन् अन्य व्यवसायहरू, उनीहरूलाई कस्तो समस्या छ? जस्तो यहाँ नेपाली भएकै कारण केही त्यस्तो अप्ठ्यारोहरू फिल गरिरहेका छन् व्यापार बिजनेस गर्न खोज्दा?
अब यस्तो छ सर, यो नेपालीको बिजनेस, नेपालीले गर्ने बिजनेस मैले देखेअनुसार, मैले फिल गरे अनुसार 2-3 वटा क्षेत्रमा बढी हात हाल्छ। एउटा रेस्टुरेन्ट भयो, एउटा ट्राभल भयो होइन। अहिले साथीहरू मोबाइल पसल अरू अरूतिर पनि गइरहेछन्, तर यो फिल्ड भनेको कस्तो भयो भने आफैमा कम्पिटिसन भइरहेछ क्या। 4.5 लाख नेपाली छ, अबुधाबीमा मात्रै छैन, तर यहाँ मात्रै अहिले सिटीमा एउटा हाम्रो रेस्टुरेन्ट भयो नेपाल प्यालेस।
अरू ठाउँमा साइडमा हेर्नुहोस् जहाँ कि लेबरहरू बस्ने छ र त्यो ठाउँतिर तपाईँको 5-6 वटा रेस्टुरेन्ट नजिकै नजिक खुल्याएको छ भनेपछि आफैमा कम्पिटिसन छ। 3.5 लाख मान्छे छ तर अबुधाबीभित्र त छैन नि। हामी अर्को अर्को क्षेत्रमा हात हाल्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
र अन्तमा के भन्नुहुन्छ, तपाईँ यहाँ आइसकेपछि पाएका यो सबै भोगाईलाई समेटेर आम नेपालीलाई तपाईँ यसरी विदेशिएर आफूले भनौँ न एउटा सफल जीवनलाई परिवर्तन गर्न सफल हुनुभयो, के भन्नुहुन्छ अन्तमा आम नेपाली युवाहरूलाई के भन्नुहुन्छ?
म सबैजनाले के भन्छु भने जुनसुकै देश होस्, चाहे नेपाल होस्, चाहे युएई होस्, चाहे अमेरिका होस्, चाहे युरोप होस्, काम गर्नै पर्छ। हामी जुन काम गरिरहेको छौँ त्यसमा कमिटमेन्ट हौँ, तर ड्रिम हेर्न चाहिँ नछोडौँ। म आज सेक्युरिटी गार्डको मात्रै ड्रिम देखेको भए यो ठाउँमा म पुग्दैन थिएँ। मसँग काम गरेका साथीहरू कोही नेपालमा त्यति बेला असै थिएँ, 2004मा असै सही भनेको it was good position. अहिलेसम्म त्यो साथीहरू त्यही पोजिसनमा काम गर्दैछ सेक्युरिटी गार्डमै। मेरै कम्पनीमा अहिले पनि छ, जुन दाईहरू छ केही 4-5 जना अहिले पनि सेक्युरिटी गार्डकै काम गर्दैछ। त्यति बेला उहाँहरूले मलाई भन्थ्यो यो चौधरी धेरै उ गरिरहेछ, आज भोलि टर्मिनेट हुन्छ जान्छ। तर मैले त्यति बेला उहाँहरूको केही पनि सुनिनँ।
कतिको डर लाग्थ्यो त्यस्तो कुरा सुन्दा?
होइन, मलाई कहिले पनि डर लागेन। म टर्मिनेट हुन्छु भने कहिले पनि डर लागेन मलाई।
कसरी तपाईँले आफूलाई परिवर्तन गराउनु भयो त्यो बताइदिनु न थोरै।
के भयो भने त्यति बेला एज अ एजुकेटेड भनौँ या एउटा, किनभने अरबिकहरूले के सोच्छ भने Nepali they are not qualified for the official jobs. त्यति बेला उनीहरूलाई मैले के प्रुफ गरेँ भने एकजना मेरो बोस भनौँ या भनौँ एचआर म्यानेजर थियो, एचआर म्यानेजर युकेबाट पढेर आएको थियो, उसको टर्म चाहिँ कोही नेपाली बुझ्दैन थियो त्यहाँ है, केही कुरो भन्दा कसैले नबुझ्ने, त्यहाँ इङ्ग्लिस बुझ्ने भनेको म मात्रै थिएँ होइन, बुझ्न त सबैले बुझ्थ्यो तर अलिकति हुन्थ्यो। भनेपछि त्यति बेला उसँग कम्युनिकेसन गर्ने माध्यम म भएँ। म भएपछि एक दिन यस्तै कुरै गर्दै जाँदा सर म यस्तो यस्तो पढेर आएको छु, नाइट ड्युटीमा, त्यो पनि 12 बजे राति ऊ अफिसबाट काम सकाएर जाने बेलामा त्यति बेला सर यस्तो यस्तो छ, केही चान्स यहाँ पाउँछ भनेर सोधेको। अनि त्यसपछि भोलि मलाई 9 बजे भेट अफिसमा, तिम्रो सर्टिफिकेटहरू लिएर आऊ भन्यो। त्यहाँ गएँ, गएपछि फ्री कमिसनमा एउटा एचआर एसिस्टेन्ट छ यहाँ होइन, तिम्रो यो म्यानेजमेन्टको त कुनै कोर्स छैन तर पनि फ्री कमिसन दियो, रिटर्न टेस्ट दियो, ओरल टेस्ट दियो, कम्प्युटरहरू टेस्ट लिन्छु, यदि तिमी सक्सेस भयो भने म सपोर्ट गरिदिन्छु। त्यसमा 80 जना कम्तीमा हामीले इन्टरभ्यू दिएका थियौँ, यहीँ भिजिट भिजामा आएकाहरू अरू अरू, तर इन्टरनलबाट म थिएँ। तर उनीहरूभन्दा राम्रो भयो किनभने एउटा बोर्डिङ स्कुलमा टिचिङ गरिरहेको थिएँ, इङ्ग्लिस स्कुलमा, म्याथमेटिक्स इङ्ग्लिस अलि राम्रै थियो होइन अरूको दाँजोमा। भनेपछि अरू क्यान्डिडेटभन्दा राम्रो भएपछि उनीहरूले डाइरेक्ट मलाई सेलेक्सन गरेर त्यहाँ हाल्थ्यो।
त्यसपछि तपाईँ त्यहीँबाट अगाडि बढ्ने क्रम सुरु
त्यहीँबाट अगाडि गएँ किनभने 1050 स्यालेरीबाट एकैचोटि 2500 स्यालेरी हुँदा त्यति बेलाको 2500 स्यालेरी यस्तो थियो यहाँ तपाईँ लोन लिन सक्नुहुन्थ्यो, गाडी लिन सक्नुहुन्थ्यो, डिफ्रेन्ट लाइफै डिफ्रेन्ट हुन्थ्यो त्यति बेलाको त्यो स्यालेरीले। अहिले त अब सामान्य हो त्यो।
भनेपछि क्षमता योग्यता भयो भने कहीँ न कतै आफूलाई अगाडि लाने एउटा माध्यम बन्छ।
अफकोर्स हाम्रो यो युएईमा अहिले पनि छ हाम्रो नेपाली साथीहरू जुन कतिले चिनेको पनि छैन होइन, अहिले पनि 4 लाख 5 लाख स्यालेरी खाएर बसेको छ। तर यहाँको एउटा सबभन्दा राम्रो पक्ष के छ भने तपाईँलाई कम्पनीले दिने स्यालेरी तपाईँ डाइरेक्ट घर पठाउनुहोस्, सबै घर पठाउनुहोस्, किनभने खाने कम्पनीले दिएको हुन्छ, बस्ने कम्पनीले दिएको हुन्छ, गाडी कम्पनीले दिएको हुन्छ, ट्रान्सपोर्टेसन कम्पनीले दिएको छ, जाने आउने सालमा 2 सालमा टिकट कम्पनीको रुल अनुसार कम्पनीले दिएको छ होइन, ग्रेजुएटी कम्पनीले दिन्छ, लिभ स्यालेरी कम्पनीले दिन्छ, बोनस कम्पनीले दिन्छ। भनेपछि आफ्नो स्यालेरी जुन बेसिक स्यालेरी छ त्यो सबै सेभ हुन्छ कि। भनेपछि यो फेसिलिटी यहाँको एकदम राम्रो छ, गभर्मेन्टको रुलै हो यहाँ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र दर्शकवृन्द, हामीले प्रस्तुत गऱ्यौँ एकजना युवा जसले विगतमा एउटा सामान्य अवस्थाबाट यो मुलुकमा दुबईमा प्रवेश गरेर यति बेला आफ्नो जीवनलाई परिवर्तन गरेका थिए र गरेका छन्। ती युवासँगको यो कुराकानी हामीले राख्यौँ। उहाँ हुनुहुन्थ्यो राम चौधरी र उहाँको अनुभवहरू यहाँले पनि सुन्नुभयो। आम युवाहरूले यदि आफूलाई एउटा लक्ष्य लिएर अगाडि बढ्ने हो भने जीवन परिवर्तन गर्न त्यति गाह्रो छैन, तर मात्र आफूलाई एउटा आत्मविश्वासका साथ मेहनत र परिश्रमले सदैव अगाडि बढाउने प्रतिज्ञा गर्न जरुरी छ। हस् त, आजको यस कार्यक्रमबाट म जनक गौतम पनि बिदा हुन चाहन्छु। हामीले यी कार्यक्रम तयार पार्दै गरेका अन्य भागहरू प्रस्तुत गर्नेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।